निर्देशकज्यू, निर्णायक मण्डलज्यू र विभिन्न विद्यालयबाट पाल्नुभएका आदरणीय गुरुवर्गज्यूहरू, मेरो प्यारा प्यारा साथी विद्यार्थी साथीहरूमा श्री शारदा मावि भैँसेको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आज यस घ्याम्ले गाउँपालिकाद्वारा आयोजित अतिरिक्त क्रियाकलाप गणित नमुना प्रदर्शनमा हामीले श्री शारदा मावि भैँसेको तर्फबाट हजुरहरूलाई गणितीय केही शैक्षिक सामग्रीहरू हजुरको माझ प्रस्तुत गर्न ल्याएका छौँ। यस प्रोजेक्टको नाम रहेको छ ए प्लस बीको होल स्क्वायरको ज्यामितीय धारणा र प्रयोग। ए प्लस बीको होल स्क्वायरको सूत्र A square plus 2AB plus B square हुन्छ भनेर हामीलाई थाहा छ र हामीले यस सूत्रबाट विभिन्न हिसाबहरू पनि गर्दै आइरहेका छौँ। तर यो सूत्र कसरी आयो, के गरी आयो भनेर म हजुरहरूलाई जानकारी गराउन चाहन्छु।
मुखैले भने, मुखैले। माइक।
यो एउटा एबी नाप भएको वर्ग हो।
माइक।
यो अप्ठ्यारो भयो, हातले देखाउनु पर्यो, यसलाई छोडिदिनु, मुखले पनि सर सुनिहाल्नुहुन्छ।
यो एउटा एबी माप भएको वर्ग हो र यसलाई चार टुक्रामा टुक्र्याउँदा, यसलाई ए वर्गमा टुक्र्याउँदा र यसलाई एबी आयतमा टुक्र्याउँदा र यसलाई बी वर्गमा टुक्र्याउँदा र यसलाई एबी आयतमा टुक्र्याउँदा यो A into A square, AB into AB र यो B into B, B square र यो एबी, ए आयत, एबी, यो दुईटा आयत र यो वर्ग, यो ए स्क्वायर, यो दुईवटा एबी जोड्दा 2AB र यो बी स्क्वायर गर्दा बी स्क्वायर, यी सम्पूर्ण वर्ग र आयतको क्षेत्रफलको योगलाई नै A square plus 2AB plus B square भनिन्छ।
सुन्नेरी भन्नु हो।
अब हामी अर्को प्रोजेक्टमा जान्छौँ। बीजीय अभिव्यञ्जकको पहिचानहरू, घुम्ने पाङ्ग्रा। यसबाट हामीले यो घुमाएर गणित विषयका सूत्रहरू पत्ता लगाउन सकिन्छ। यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ ए माइनस बीको होल स्क्वायरको सूत्र A square minus 2AB plus B square। अब घुमाएर A square minus B स्क्वायरको सूत्र A plus B into A minus B। यो पनि होइन, यो चाहिँ होला, यो पनि होइन, यो पनि होइन, यो पनि होइन। ल, यो चाहिँ हो रहेछ, हेर्न सक्नुहुनेछ। यहाँ बत्ती बलेको छ तर घामले देखिँदैन। अब अर्कोमा जान्छौँ। ल, यो पनि होइन, ल, यो पनि होइन रहेछ, यो पनि होइन।
टच भयो।
ल, यो चाहिँ हो। अब अर्को प्रोजेक्टमा जान्छौँ, LCM। LCM project of 2 and 3। टूका अपवर्त्यहरू 4, 6, 8, 10, 12, 14, 16, 18। अब टूका अपवर्त्य। यहाँ हजुरहरू देख्न सक्नुहुनेछ।
यतापट्टि।
8, 10, 12, 14, 16, 18। अब थ्रीका अपवर्त्यहरू 6, 9, 12, 15, 18। 6, 9, 12, 15।
18। अब 2 र 3 को एलसिएम मसँग कुन आयो त? 6, 12, 18। 2 र 3 को साझा 6 आयो, 12 आयो, 8 आयो। यो साझालाई चाहिँ दुईवटै रङले देखाएको छ। अब हामी अर्को प्रोजेक्टमा जान्छौँ।
डिग्रीदेखि 360 डिग्रीसम्मको कोण खिच्न सक्छौँ। यहाँ बिना पेन्सिल, बिना प्रोटेक्टर युज गरी 20 डिग्रीको कोण बनिसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब मैले यहाँ 90 डिग्रीको कोण बनाइसकेको छु, देख्न सक्नुहुन्छ यहाँ। अब मैले 150 डिग्रीको कोण पनि बनाइसकेको छु, देख्न सक्नुहुन्छ यहाँ। र त्यसै गरी मैले 310 डिग्रीको कोण पनि बनाएको छु। र अर्को प्रोजेक्टको नाम रहेको छ,
हो,
त्रिकोणमिति। यहाँ
बिचमै राख्नु, बिचमा।
अनि यो प्रोटेक्टर, यसलाई हामी नापी एच स्क्वायर बराबर पी स्क्वायर प्लस बी स्क्वायरको सूत्र निकाल्न सक्छौँ।
चलाएर देखाइदियो। सूत्र कसरी निकाल्ने हो? चलाएर देखाउँछ।
देख्न सक्नुहुन्छ यहाँ।
देखाउनु
उताबाट हेर्नु है के रहेछ।
घामो धेरै छ।
त्यही छ, नाप्नु पर्दैन। 10 आयो नि।
10 आयो, 10
10 आयो ल।
10
प्लस बी स्क्वायर हाम्रो 19 सेन्टिमिटर रहेको छ आधार बेस। 100 प्लस 31 9 8 16 17 8 16 361 आएको छ हाम्रो यहाँ। यो आधार र यसको आधार र लम्ब पर्पेन्डिकुलर प्लस गरी अब यहाँ हाम्रो 10 आएको छ भने
माथिसम्म लैजानुहोस्।